तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौं दिनभरिका न्युज 25। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले सम्पूर्ण प्रक्रिया पूरा गरेका विद्यार्थीहरूको हकमा मङ्सिरदेखि अनलाइनबाटै प्रमाणपत्र उपलब्ध गराउने गर्यो निर्णय। यो सँगै प्रमाणपत्र लिनका लागि बल्खु पुग्नुपर्ने बाध्यताको अन्त्य हुने, विद्यार्थीले शुल्क लगायतका सम्पूर्ण काम अनलाइनबाटै बुझाउन सक्ने जानकारी। चन्द्रगिरी नगरपालिकामा ग्यासको सिलिन्डर बोकेको ना 7 ख 3949 नम्बरको ट्रक दुर्घटना। गए राति 12 बजेतिर दुर्घटना हुँदा आवत जावत बन्द। युरोपेली मुलुक पोल्यान्डमा नेपाली व्यवसायी नरेश सापकोटाद्वारा सञ्चालित स्नेहाज टच अफ इन्डियाले सर्वोत्कृष्ट रेस्टुरेन्ट 2021 अवार्ड प्राप्त। कुल 10 अङ्कमा हुने मूल्याङ्कनमा स्नेहाजले 9.7 अङ्क प्राप्त गरेको जानकारी। देशका विभिन्न ठाउँमा भोलिसम्म नै ठूलो पानी पर्ने सम्भावना, नदीहरूमा एक्कासी बाढी आउन सक्ने भन्दै महाशाखाले सावधानी अपनाउन अनुरोध। महाशाखाका अनुसार अहिले डोटीमा पश्चिम सेतीको गोपाघाट जलमापन केन्द्र र डडेलधुरामा महाकाली नदी पारीगाउँ जलमापन केन्द्रमा बाढीले खतराको तह पार गरेको जानकारी। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणलाई भेट्न गृहमन्त्री बालकृष्ण खाँड नर्विक अस्पतालमा। खाँडले मंगलबार बिहान वैद्यलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएको खाँडको सचिवालयको जानकारी। वैद्यको स्वास्थ्यमा पनि सुधार भइरहेको चिकित्सकहरूको टिप्पणी। राति भेट्न बोलाएर 9 जनाको समूहद्वारा 3 बालिकामाथि सामूहिक बलात्कार। बलात्कृत हुने बालिका 15, 16 र 17 वर्षका रहेको जानकारी। 9 जना मध्ये 3 जनालाई पक्राउ गरेको छ भने 6 जना फरार रहेको जानकारी प्राप्त। कालीकोटमा पहिरो जाँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा स्थानीयवासी विष्णुलाल अधिकारीको छोरी स्मृति अधिकारी रहेको खुलासा। उनकै अर्की 11 वर्षीय छोरीको खुट्टामा सामान्य चोट लागेको जानकारी। AFC U23 Asian cup छनौटका राष्ट्रिय युवा फुटबल टोली ताजिकिस्तान प्रस्थान। ताजिकिस्तान जाने 35 सदस्यीय टोलीमा 23 खेलाडी र 12 अफिसियल रहेको जानकारी। AFC U23 Asian cup छनौट 25 देखि 31 अक्टोबरमा हुँदै नेपालले कार्तिक 8 गते इरान, कार्तिक 11 गते ताजिकिस्तान र लेबनानसँग कार्तिक 24 गते प्रतिस्पर्धा गर्ने। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि बन्न 10 वर्षे मापदण्ड। भर्खर सार्वजनिक गरेको नयाँ विधानमा एमाले महाधिवेशनमा प्रतिनिधि बन्न कम्तीमा 10 वर्ष पार्टी सदस्य भएको योग्यता भएको हुनुपर्ने व्यवस्था। साथै कुनै पनि व्यक्ति एउटै तह र एउटै पदमा दुई पटक भन्दा बढी उम्मेद्वार हुन नपाउने व्यवस्था गर्दै कार्यकारी कमिटीमा 70 वर्षे उमेर हद कायम। मंगलबार पनि शेयर बजारमा ठूलो अङ्कको गिरावट। कारोबार सुरु भएदेखि नै घटेको बजार 12:30 बजेसम्म 72.9 अङ्कले घट्यो। 177 कम्पनीको मूल्य घटेको छ भने 8 कम्पनीको मात्रै बढेको तथ्याङ्क। व्यापार बाहेक सबै समूह राताम्य। सिटिजन ब्याङ्क इन्टरनेसनलको 15औं वार्षिक साधारण सभा यही कार्तिक 16 गते घोषणा। सभाले प्रस्तावित कुल 16% लाभांश सहित गत आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन सहितका वित्तीय विवरणहरू पारित गर्ने, 3.08% नगद लाभांश वितरण गर्ने निर्णय। लाभांश प्रस्तावसँगै चालु आर्थिक वर्षको लागि लेखा परीक्षक नियुक्ति र निजको पारिश्रमिकको विषय पनि सभाले तय गर्ने जानकारी। कञ्चनपुरको महाकाली नदी र खहरे खोलाको बीच टापुमा फसेका 5 जनालाई हेलिकप्टरबाट उद्धार गरिने। टापुमा फस्नेमा दीर्घमती खड्का, पुष्कर नायक, शान्ति नायक, अशोक नायक र बालक अजय नायक रहेको जानकारी। भीमदत्त नगरपालिका 9 हल्लामुसेट्टीका कुखुराको फर्म सञ्चालन गर्दै आएका 5 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गर्ने धनगढी प्रहरीले जनायो। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको भाडा दर वृद्धि। बढेको भाडा दर अनुसार अब उपत्यकामा यात्रा गर्ने यात्रुले चढ्ने बित्तिकै 18 रुपियाँ भाडा बुझाउनु पर्ने। काठमाडौँ उपत्यकाका यात्रुले बढीमा 35 रुपियाँसम्म भाडा तिर्नुपर्ने जानकारी। यस्तै सरकारले बागमती भित्र उपत्यकामा चल्ने बाहेक चल्ने यात्रुवाहक सवारी साधनको हकमा 23% भाडा बढाएको जानकारी। सप्तरीको राजविराज नगरपालिकाले 19 लाखभन्दा धेरै रकमको सेनेटरी प्याड नियम विपरीत खरिद गरेको खुलासा। किनिएका प्याड वितरण नभई अझै स्टोरमा खर्च नगरी बाँकी देखिएकाले प्याड खरिद प्रकरणमा 19 लाख रुपियाँ भन्दा धेरै बेरुजु। विवरण नगरेकाले खरिद गर्नकै लागि मात्र प्याड खरिद गरेको देखिएको प्रतिवेदनमा उल्लेख।
सोमबारदेखि आएको निरन्तर वर्षाको कारण आन्तरिक उडान प्रभावित। तारा एयरको 6 उडान रद्द। बलिउड फिल्म उचाइको सुटिङमा रहेका कलाकारहरूको टिमलाई मनाङ लैजाने तालिका पनि मौसमकै कारण स्थगित। त्यस्तै डोल्पा, जोमसोम, टक्सार, तुमलिङटार लगायतका पूर्व निर्धारित उडानहरू पनि आज रद्द भएको जानकारी। बेलायतमा पछिल्लो समय कोरोना भाइरसका संक्रमित बढ्दै 24 घण्टा यता मात्र कोरोना भाइरसका करिब 50,000 संक्रमित फेला, 45 जनाको निधन। महिनौपछि त्यहाँ ठूलो संख्याका संक्रमितहरू पाइएका भन्दै प्रधानमन्त्री बोरिस जोन्सनले थप सतर्कता अपनाउन गरे आग्रह। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण गण्डकी र सुदूरपश्चिम प्रदेशका 4वटा राजमार्ग अवरुद्ध। अवरुद्ध हुने राजमार्गहरूमा बेनी मुस्ताङ राजमार्ग, भीमदत्त राजमार्ग, चौखुट्टे अछाम बाजुरा सडक खण्ड साथै बझाङको जयपृथ्वी राजमार्ग अवरुद्ध रहेको जानकारी। यात्रुहरू लगायत स्थानीयवासीको जनजीवन कष्टकर। विवेकशील साझा पार्टीद्वारा शोक प्रस्ताव पारित। पार्टीले आफ्ना केन्द्रीय सदस्य रमेश महर्जनको निधनले सिङ्गो पार्टी पंक्ति स्तब्ध र मर्माहत भएको जानकारी। एक साता अघि कोभिड-19 संक्रमण भएपछि ललितपुरको मेडिसिटी अस्पतालमा उपचार अवस्थामा रहेका महर्जनको हिजो निधन। चिनिया नाकाबन्दीका कारण 1500 मेट्रिक टन मल नाकामै अड्कियो। 28 सेप्टेम्बरमा तातोपानी नाकामा पुर्याइएको 1500 मेट्रिक टन मल नाकाबाट ल्याउन नपाएपछि परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित चिनिया दूतावासलाई लेख्यो पत्र। चीनबाट ल्याएको मल समयमा नपाउँदा किसानहरू समस्यामा। काठमाडौँको दक्षिणकाली नगरपालिका 5मा एक पुरुष मृत अवस्थामा फेला। मृत्यु हुनेमा सोलुखुम्बु घर भएका 52 वर्षीय प्रीति कुमार राई रहेको जानकारी। टाउकोमा गम्भीर चोट लागेकाले हत्या हुन सक्ने आशंका। उनीसँगै कोठामा बस्दै आएका अर्का साथी भने फरार, खोजी कार्य जारी। सुदूरपश्चिमका पश्चिमी जिल्लामा टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध। टेलिफोन सेवा अवरुद्ध हुँदा बर्सातले पुगेको क्षति र विवरण आउन समस्या। डडेलधुरा र बझाङमा प्रहरी र प्रशासनलाई सम्पर्क गर्ने समस्या परेको स्थानीयहरूको गुनासो। फोन पे पेमेन्ट सर्भिस लिमिटेड झट्ट ट्रान्सफर चट्ट कार योजना सञ्चालनमा। सोमबारदेखि 80 दिनसम्म सञ्चालन हुने यो योजना फोन पे डाइरेक्ट मार्फत अन्तर्ब्याङ्क रकम ट्रान्सफर गर्दा हरेक दिन एकजनाले आइफोन 13 जित्न सक्ने कम्पनीको जानकारी। यस्तै बम्पर उपहारमा एकजना भाग्यशाली विजेताले कार प्राप्त गर्ने। पछिल्लो 24 घण्टामा देशभर थप 591 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, साथै 9 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,98,990 पुगेको तथ्याङ्क। मन्त्रालयका अनुसार नेपालमा रहेका कोरोना संक्रमित मध्ये 7,82,393 जना निको भइसकेको र हाल देशभर सक्रिय संक्रमितको संख्या 11,874 रहेको जानकारी। नेपाल टेलिकमले अटम अफर योजना ल्यायो सञ्चालनमा। यो अफर कार्तिक 1 देखि 90 दिनसम्मका लागि लागू हुने कम्पनीको जानकारी। मोबाइल सेवामा आकर्षक डाटा र भोइस प्याकहरू तथा FTTH सेवामा समर अफर अन्तर्गत हाल उपलब्ध गराइरहेका विभिन्न प्याकेजलाई थप परिमार्जन गरी सो अफर सुरु। र बाँकेबाट पैदल हिँडेर आएर काठमाडौँमा अनसन थालेका पीडित परिवार तथा महिला अधिकारकर्मी र सरकारबीच सहमति। मंगलबार बिहान भएको छलफलमा अधिकारकर्मी र सरकारबीच छानबिन समिति बनाएर त्यसले दिने प्रतिवेदनका आधारमा दोषीलाई कारवाही गर्ने निर्णय। सोसँगै आन्दोलनको नेतृत्व गरेकी अस्पतालमै अनसनरत रुबी खानले अनसन अन्त्य गर्ने घोषणा। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।